आज म नानीहरू अहिले नैले चाहिँ अब शरण गमनको यो शिल लिएको छैन भने होइन, त्यसले गर्दाखेरि अब शरण गमनको शिल दिँदैछु। अनि आजको शरण गमनको शिल चाहिँ के हो भनेदेखि त्रिरत्नको शिल हो। टप्ची पनि भन्छ हामी, टप्ची गर्दाखेरि त्रिरत्न। अनि अब त्यो शिल लियो भने चाहिँ के हुन्छ भनेदेखि हामी छिटै छिटै बुद्ध ज्ञान प्राप्त गर्नुको लागि अनि त्यसलाई टेको हुन्छ। अनि शिल छैन भने चाहिँ अब बुद्धको जति धर्म जाने पनि बुझे पनि त्यसले बुद्ध ज्ञान प्राप्त गर्दैन। हो, त्यसले गर्दा चाहिँ त्रिरत्नको शिल जस्तो लिनुपर्छ। अनि त्यो शिल दुईवटा छ, अब यो हिनयान अनुसारको शिल र महायान अनुसारको शिल छ। हिनयानको शिल चाहिँ के हो भनेदेखि हिनयानको शिल चाहिँ रूप, र रूप शिल चाहिँ र अब जस्तै शिल लिइसकेपछि त्यो चाहिँ रूप जस्तै हुन्छ। अनि एउटा हामीले नदेख्ने तरिकाले एउटा जिउमा रूपको के अरे त्यही असरले अब जस रूपले रूप जस्तै गरेर बस्छ भनेको छ आफ्नो शरीरमा। अनि जब शिल भङ्ग भयो भने अनि लिनु, नत्र नलिनु भनेको छ हिनयानको। अनि फेरि महायानमा चाहिँ के भन्छ, महायानको शिल चाहिँ मनमा बस्छ। त्यो रूप मन चाहिँ एकदम विशाल हुँदाखेरि चाहिँ जति शिल लियो भने त्यति राम्रो हुन्छ भनेर अहिले भर्खर यिनीहरूले भनेको छ यहाँ। जस्तै माथि वज्रसत्वको शरीरमा उहाँ मूर्तिमा हामीले चाहिँ अब सुन लगाएको छ, फेरि अर्को लगायो भने झन् टल्किन्छ। त्यही जस्तो पहिले नै शिल लिएको छ भने फेरि महायानको शिल त्योमाथि फेरि लियो भने त्यो झन् राम्रो हुन्छ अनि बिग्रिँदैन भन्छ। त्यही जस्तो त्यसले गर्दा आज यो अहिलेको शिल चाहिँ अब यो महायान अनुसारको शिल तपाईँलाई दिन गइरहेको छु। अनि सबैले हात जोडेर यसरी पाठ गर्नु। कोन्जोलाई झेतो छेरो चाहिँ ल ल ल थमा जाने।
Сейчас, сложив ладони, мы повторяем за Ринпоче.
गोङसु सोल दा दुदेने जोङदे चिसी सोई बार्दो कान्ये नम्जी छो सांजेला च्याप्सु छो दोजादाङ ढलवा नम्जी छो छोला च्याप्सु छो छो नम्जी छो गिदेला च्याप्सु छो दा दुदेने जोङदे चिसी सोई बार्दो च्याप्सुम जिम्बे गियेन्दु लोबेन्गी जोङदु सोल लोबेन गोङसु सोल दा दुदेने जोङदे चिसी सोई बार्दो कान्ये नम्जी छो सांजेला च्याप्सु छो दोजादाङ ढलवा नम्जी छो छोला च्याप्सु छो छो नम्जी छो गिदुला च्याप्सु छो दा दुदेने जोङदे चिसी सोई बार्दो जुम जिम्बे गियेन्दु लोबेन्गी जोङदु सोल लोबेन गोङसु सोल दा दुदेने जोङदे चिसी सोई बार्दो कान्ये नम्जी छो सांजेला च्याप्सु छो दोजादाङ ढलवा नम्जी छो छोला च्याप्सु छो छो नम्जी छो गिदुला च्याप्सु छो दा दुदेने जोङदे चिसी सोई बार्दो च्याप्सुम जिम्बे गियेन्दु लोबेन्गी जोङदु सोल थाबिएनो ल्याक्सो।
Лекцию.
तेनि अब त्यो चुप्पु भनेको चाहिँ यहाँ हो, खास गरी यो काट्नुपर्छ। अब धेरै केस काटेको छैन, अब नकाटे पनि हुन्छ होला। अनि अब भर्खर अनि अब यो काटेर जिउ फेर्ने अनि मन फेर्ने अनि आफ्नो वजन हो त्यो हुन्छ। अब जे होस् त्रिरत्नको शरणमा गएर त्रिरत्नको अब यो प्राप्त भइसकेको छ शिल। अब आजदेखि त्रिरत्न शिल पाइसक्यो भन्छ सम्झिनुपर्छ। धेरै नै कुन्जो सुम्की च्याप्दमले रहसौँ सेट्याङ गरे।
И мы должны, памятовать, осознавать, что вот сейчас мы приняли обет прибежища таким образом.
དེ ནས སྐྱབས འགྲོ སྡོམ པ དེ མེད པ ཡིན ན ནང པའི ཆོས ག ཚོད སློབ སྦྱོང བྱས ན ཡང སངས རྒྱས ཀྱི མ རེད།
И если человек не принимал прибежище, то сколько бы он ни читал буддийских книг, он не достигнет просветления.
དེ ནས སྐྱབས འགྲོ སྡོམ པ ཞུ བ ཡིན ན དེ ནང པའི ད སངས རྒྱས ཀྱི ལམ ལ འཇུག ས རེད། དེའི འགོ ལ ད སངས རྒྱས དེ ད ངེས པ ཅན ཆགས ས རེད།
А поэтому это такая дверь, такой путь для изучения практики и достижения просветления.
དེ ནས དེ ལ ཡང ད དཔེར ན དཀོན མཆོག གསུམ ལ སྐྱབས སུ སོང ནས དཔེར ན སངས རྒྱས ལ སྐྱབས སུ སོང ན དེ ནས འཇིག རྟེན པའི ལྷ ལ ཕྱག མ འཚལ ཟེར ཡ སྐྱབས སུ མ འགྲོ། འཇིག རྟེན པའི ལྷ ལ སྐྱབས སུ འགྲོ དགོས མ རེད།
И что это означает? То, что приняв прибежище в Будде, мы не должны поклоняться мирским божествам.
ཆོས ལ སྐྱབས སུ སོང ན ཨ ནི སེམས ཅན ལ འཚེ བ སྤང དགོས རེད།
И приняв прибежище в Дхарме, мы должны, как сказать, придерживаться непричинения вреда живым существам.
ཨ ནི དགེ འདུན ལ སྐྱབས སུ སོང ན ཨ གྲོགས དེ ནི གྲོགས ངན པ དང མ འགྲོགས། ལས རྒྱུ འབྲས ཁས མི ལེན གྱི གྲོགས དང འགྲོགས སོང ན ཨ ནི ང རང ཚོ གི བསོད ནམས ཟད འགྲོ གི རེད། སོ སོའི དེའི དབང དུ འགྲོ ནས ཡང སྡིག པ བསགས ཀྱི རེད། དེ ཡིན པ ལ དེ མཉམ དུ དེ ནི ཞེ དྲག འབྲེལ བ ཤུགས ཆེན པོ བྱེད ཀྱི ཡོད མ རེད།
И приняв прибежище в Сангхе, мы должны идти по правильному пути, совершать хорошие правильные действия, и в частности по отношению к монахам, к сангхе.
ཨོ དེ ཚོ ལ དེ ལ དེ ནི དགག པའི བསླབ བྱ ལ དེ ལ དགག པའི བསླབ བྱ།
Вот это вот запомните.
དེ ནི སྒྲུབ པའི བསླབ བྱ ཟེར། སྒྲུབ པའི བསླབ བྱ དེ ག རེ ཟེར ན སངས རྒྱས ཀྱི སྐུ རྟེན ཆག དུམ ག འདྲ ཡིན ན སངས རྒྱས དངོས ཡིན པ འདུ ཤེས བཞག དགོས རེད། དེ ནང བཞིན གྱི ཆོས གསུང རབ སངས རྒྱས ཀྱི གསུང ཡི གེ ཨ ཡན ཆད ལ ཡང དེ ནི ཆོས དཀོན མཆོག ཡིན པ འདུ ཤེས བཞག དགོས རེད། ཨ ནི དགེ འདུན གྱི དེ ནི ན བཟའ དེ འདྲ ཡོད། འོ དེ ཚོ ལ ཡང དེ ནི དགེ འདུན དཀོན མཆོག དངོས ཡིན ཟེར། ང ཚོ གི དགེ འདུན མཉམ དུ མང པོ འདྲེས ནས གང དེའི ན བཟའ ལ འཛིན ནས འགྲོ ཡ དང སྒུམ ནས དེ འདྲ བྱས ན ཉེས པ ཕོག པ དེ འདྲ བྱས ཡ མ རེད།
И приняв прибежище в Будде, мы, соответственно, должны почитать, какая бы то ни была буддийские изображения или статуэтки. Приняв убежище в Дхарме, мы должны почитать, уважать книги, буддийские книги, тексты. И прибежище в Сангхе мы также должны уважать, также уважительно относиться также и к одежде монашеской.
དེ ནས དེ ལ དེ ནི སྒྲུབ པའི བསླབ བྱ ལ དེ ལ སྒྲུབ པའི བསླབ བྱ། སོ སོ ཉམས ལེན བྱེད པ ཡིན ཚུལ བླང ཡ ཡིན རོ།
И дальше объяснение о практике, о том, что, например, в прибежище, какова же практика.
དེ ནས ད ཐུན མོང གི བསླབ བྱ ཟེར། ཐུན མོང བསླབ བྱ དེ ད ག རེ ཞོགས ཀས ཡར ལངས ནས དེ ནས དཀོན མཆོག གསུམ ལ དེ ནས སྐྱབས སུ འགྲོ དགོས རེད།
Есть обычное объяснение, это, например, то, что утром рано встав, опять же, сделать практику, буддийскую практику.
དེ ནས ང རང ཚོ ཟ ཡ འཐུང ཡ ག རེ ཡིན དང པོ དཀོན མཆོག གསུམ ལ ཕུལ ནས ནི དེ རྗེས ལ སོ སོ ཟ དགོས རེད།
И дальше, если собираемся вкушать какую-то пищу, сначала мы подносим трем драгоценностям.
དེ ནང བཞིན གྱི ད ཉིན གུང ཡིན ན ཡང ད དཀོན མཆོག གསུམ ལ གསོལ བ བཏབ། ཨ ནི ཞལ ལག སྐབས ལ དེ ནི དཔེ ཞལ ལག འཐུང ཡ རེད ག རེ ཡིན ན ཡང ཟ ཡ ག རེ དང པོ དཀོན མཆོག གསུམ ཕུལ ནས ནི སོ སོ གི ཟ ཡ དེ འདྲ བྱེད། ཨ ནི དེ ནང བཞིན གྱི དེ ནི དུས ཚོད དུས ཚོད ལ དེ ནི ད དཀོན མཆོག གསུམ སངས རྒྱས ཟེར ག འདྲ རེད། ཆོས ཟེར ག འདྲ རེད། དགེ འདུན ག འདྲ རེད ཟེར དེ སློབ སྦྱོང བྱེད དགོས རེད།
И в течение дня размышлять о том, что такое там Будда, Дхарма, Сангха, соответственно, когда какая-то еда или питье, обязательно делать подношение трем драгоценностям.
འོ དེ འདྲ དེ སློབ སྦྱོང བྱས ནི རྒྱུན དུ དེ ནི དུས ཚོད བཟང པོ བཟང པོ ལ དཔེར ན ཚེས པ་10 25 གནམ གང 15ཟེར དེ འདྲའི དུས བཟང དེ འདྲ ལ ཡང དཀོན མཆོག གསུམ ལ མཆོད པ ཕུལ ཡ དང དཀོན མཆོག གསུམ དྲན ཡ དང དེ འདྲ བྱེད དགོས རེད།
Особенно на 10-й, 25-е лунные дни делать практику, буддийскую практику, делать подношение Будде, Дхарме, Сангхе.
དེ ནམ རྒྱུན ཉམས ལེན བྱས ཡོད ན དེ ན ཚང མ ཚང འགྲོ དེ ག རང འགྲིག རེད ཟེར།
Вот это основные такие объяснения, советы, принявшим прибежище.
तिनी ང་ཚོ ནང་པ སངས་རྒྱས་པའི ཐོག་མ དེ་ནི जुदी ང་ལ དཀོན་མཆོག་གསུམ སྐྱབས་སུ་འགྲོ་ནས བཟོ་དགོས་རེད། བར་དུ ང་ཚོ ཉམས་སུ་ལེན་ཡ་ཚང་མ དཀོན་མཆོག་གསུམ རེད། མཐར་ཐུག་འབྲས་བུ་ཡང་དཀོན་མཆོག་གསུམ ལ་ཐོབ་དགོས་རེད།
И если мы в течение жизни постоянно будем принимать прибежище, памятовать об этом, то, соответственно, и в состоянии после смерти мы тоже сможем это вспомнить.
ओए 다 콘졸 양지 시고더라. 다 콘졸 아바 티레나고 사람나가라 티레나고 चाहिँ के भन्छ अब शील प्राप्त भइसकेछ। अब शील प्राप्त भएपछि अब त्यो शील लिएर मात्रै फाइदा हुँदैन, अनि शीलले पालना गर्नुपर्छ। शीलको पालना के हो भनेदेखि बुद्धको शरणमा गएपछि कुनै भूत प्रेत देव देवताको शरणमा नजानु भनेको छ। त्यो कारण के भनेदेखि भूत प्रेत देव देवता भन्नेले रग रिस अविद्या त्यागेको हुँदैन, बुद्धले सबै त्यागेको हुन्छ। त्यसले गर्दाखेरि के अरे बुद्धको शरणमा गएपछि देव देवताहरू भूत प्रेतको शरणमा नजानु भन्ने कारण त्यो हो। किनभने बुद्धदेखि श्रेष्ठ उहाँदेखि ठुलो अरू कुनै पनि हुँदैन। जस्तै अब के अरे ब्रह्मा जस्तो, इन्द्र भगवान् जस्तो, त्यस्तोहरू पनि सबै बुद्धकै चेला हो होइन। त्यसले गर्दाखेरि देवलोकको जति देवता ठुलो छ तिनीहरू सबै बुद्धकै चेला हो। त्यसले गर्दाखेरि उनीहरूले पनि अझै पनि बुद्धको शरणमा गएर ध्यान गरेर पुण्य कमाएर अनि बुद्ध ज्ञान प्राप्त गर्नुपर्ने छ अझै पनि। त्यसले गर्दाखेरि अनि शरणमा गएपछि अरूको शरण नजानु भनेको, ढोग्नु यसरी नमस्ते गर्नु, पूजापाठ गर्नु केही फरक पर्दैन, त्यसलाई शरण भन्दैन। अनि धर्मको शरणमा गएपछि अनि प्राणीलाई अनि हानि नगर्नु भनेको छ, प्राणीले दुःख हानि नगर्नु भनेको छ। हो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। बुद्ध धर्म भन्ने सबै प्राणीको लागि हो, मनुष्यको धर्म मात्रै होइन, सबै पशुदेखि लिएर सबै प्राणीको लाई हित गर्ने चाहिँ बुद्ध धर्म हो। अरू अरू धर्मबाट त्यति गर्नु सक्दैन, अलिअलि गर्नु सक्ला, सबै गर्नु सक्दैन। जस्तो कुनै धर्म हुन्छ नि, गाईले पर्छ, गाई मार्नु हुँदैन होइन भन्छ नि, अब एउटा मात्रै भयो। हाम्रो त सबै प्राणीलाई काटमार नगर भनेको छ, कुनै प्राणीलाई हो। त्यसले गर्दा बुद्ध धर्म भने सबै प्राणीको हित गर्ने धर्म हो त्यो हो। त्यसले गर्दाखेरि अनि धर्म शरण गएपछि प्राणीलाई दुःख नदिनु, हानि नगर्नु भनेको त्यो एउटा त्यो। अनि सङ्घको शरणमा गइसकेपछि अनि के नि, सङ्घको शरणमा गएपछि नराम्रो व्यक्तिसँग सङ्गत बेसी नगर्नु भने, नराम्रो भनेको नि पाप धर्म छैन, के अरे देवता छैन होइन भन्ने त्यस्तोहरू हुन्छ नि। पाप गरेर त्यसको फल आउँदैन, धर्म गरेर त्यसको फल आउँदैन भन्ने छ नि। हो, त्यस्तो सङ्गत साथी गऱ्यो भने आफै पनि उसकै लैलैमा पसेर आफैले पनि पाप कमाएर फेरि आफै पनि सिधै तल जान्छ। हो, त्यसले गर्दाखेरि त्यस्तोसँग चाहिँ सङ्गत बेसी नगर्नु भनेको त्यो भनेको छ। त्यो तिनवटा चाहिँ त्याग्ने। अब फेरि तिनवटा अप्नाउने छ। तिनवटा अप्नाउने के भनेदेखि बुद्धको शरणमा गएपछि बुद्धको स्ट्याचुहरू, फोटोहरू जस्तै नराम्रो भए पनि यो बुद्ध जस्तै हो भनेर मनमा श्रद्धा गर्नु अरे, राम्रो ठाउँमा राख्नु, जहाँसुकै नफ्याँक्नु भनेर। अनि धर्मको शरणमा गएपछि धर्मको शब्द हुन्छ नि, आ भन्ने जस्तै ओम मणि भने त्यस्तै एउटा शब्द भए पनि त्यो पनि जहाँसुकै डस्टबिनमा फ्याँक्ने यसो नगर्नु भनेर। आजकल त के अरे धर्म बारेमा लेखेको हुन्छ म्यागजिनतिर, अनि त्यही जस्तो न्युजमा लेखेको हुन्छ, एकचोटि पढेर तल डस्टबिनमा फ्याँक्छ होइन, त्यो ठुलो पाप हुन्छ, त्यसो नगर्नु भनेको। त्यसलाई पनि श्रद्धासँगले राम्रो चोखो ठाउँमा राख्नु भनेको छ। त्यो धर्मको शरणमा चाहिँ। अनि सङ्घको शरणमा गएपछि सङ्घको वस्त्र हुन्छ नि यस्तो हो, त्यो कपडा, त्यसलाई पनि सङ्घ जस्तै गरेर श्रद्धा गर्नु अरे। त्यसले श्रद्धा गरे पनि आफैले पुण्य कमाउँछ। श्रद्धा नगरेर चाहिँ जेसुकै राखेर त्यो मध्ये खुट्टा टेकेर हिँड्ने, नागेर हिँड्ने त्यस्तो गऱ्यो भने चाहिँ त्यसले चाहिँ पाप कमाएर फेरि उसलाई चाहिँ समस्या हुन्छ, उसको पुण्य घट्छ। त्यो चाहिँ अब त्यो चाहिँ सङ्घहरूसँग एकदम घुलमिल भएको व्यक्तिहरूले त्यस्तो हुन्छ, अरूले त हुँदैन। हो, त्यो के भनेदेखि भविष्यमा यो बुद्धको के अरे शाक्यमुनि बुद्धको जुन यो शासन अन्त हुँदाखेरि एकदम लास्ट पुग्दाखेरि अनि त्यतिखेर चाहिँ नि जति संसारको सङ्घहरू सबै मरिसकेपछि अनि 33 लोकको 33 कोटी भन्छ नि, हो 33 कोटीबाट चाहिँ अनि शाक्यमुनि बुद्धको उहाँको आमा चाहिँ त्यहाँ छ अहिले देवलोक के अरे 33 कोटीमा देवता देवीमा त्यहाँ जन्मेको छ। उहाँ आएर यो संसारको जति उहाँको त्यो शाक्यमुनि बुद्धको चेलाको सबै उठाएर ल्याएर 33 कोटीमा बौद्ध बनाएर सबै देव देवताहरूले त्यहाँ ढोक्छ अरे, उनीहरूको पुण्य कमाउनलाई त्यो कपडाले। त्यसले गर्दा कपडाले ढोक्दाखेरि नि देवताहरूले पनि यति के अरे पुण्य काम आउँछ भनेदेखि हामी त अब साँच्ची नै के अरे सङ्घहरूलाई ढोक्यो भने त झन् के अरे धर्म ठुलो हुन्छ नि। हो, त्यसले जुनै सङ्घलाई पनि ढोक्नुपर्छ, त्यो एकदम त्यो राम्रो हो। अब हामी चाहिँ ठुल्ठुलो गुरु छ त्यसलाई ढोक्छु, अरू साधारण त्यसो सम्झिँदैन। त्यो सम्झ्यो भने चाहिँ त्यो अब यति साह्रो सफल हुँदैन। त्यो अहिले गुरुङमा छ नि, गुरुङहरूले चाहिँ एकचोटि ढोक्दाखेरि मा ठुलो गुरु ढोक्यो सबैले मेलै गरेर ढोकिरहन्छ कि, त्यो एकदम राम्रो हो। त्यो त्यस्तो गर्नुपर्छ, सबैले ढोक्छ, त्यहाँ जति लामा छ सबैले ढोकिरहन्छ। अब अलिअलि बिग्रियो होला नत्र त पहिले त्यसो भएको थियो। त्यो एकदम राम्रो कुरा हो। त्यसो ढोक्यो भने उसलाई एकदम फाइदा हुन्छ, कुनै काम आउँछ। हो त्यो। अब सङ्घको शरणमा गएपछि नराम्रो व्यक्तिसँग के अरे उ नगर्नु भने के अरे यसरी अहिले त्यो कपडाले पनि सङ्घ जस्तै गरेर अनि यसरी श्रद्धा गर्नु भनेको छ। अब सङ्घ भनेको चाहिँ एउटा कमिटी हो। बुद्धले चाहिँ थाहा छ कि भविष्यमा सबै चाहिँ सङ्घबाट चल्छ भनेर बुद्धले त अब 2025-26 पहिले नै उहाँले थाहा भएर सङ्घ बनाए। सङ्घ चाहिँ कस्तो चारजना हुन्छ, चारजनादेखि सुरु हुन्छ क्या, कम्तीमा चारजना हुनुपर्छ भनेको छ। चारजना भएपछि त्यो तिनजनाले जे निश्चय गर्यो त्यो एकजनाले पनि त्यहीसँग जाने हो, सहमति भन्छ नि, हो त्यसरी चाहिँ चलाउनु भनेको छ भविष्यमा। अहिले त्यही सङ्घ भयो, जुनै गए पनि कमिटी हो, जहाँ पनि जुन ठाउँमा गए पनि कमिटी नभने कामै चल्दैन, मेम्बर बनाउनुपर्छ, के के गर्नुपर्छ होइन। त्यही भएर बुद्धले त पहिले नै थाहा थियो। पहिले के छ भने बुद्धको पालामा शासन नै चल्थ्यो क्या, जस्तै राजाको आदेश, मन्त्रीको आदेश, ठुल्ठुलो आदेशबाट चल्थ्यो। अनि बुद्धले चाहिँ त्यो नाश गरेको थियो, त्यस्तो आदेश चाहिँ चल्नु हुँदैन भनेर उहाँले सङ्घ बनाइदियो हो त्यो। अनि हाम्रो भिक्षु पनि त्यस्तो चल्छ। अहिले बाहिरको जस्तै अब धर्म नगरे पनि अब अर्को काम गर्नेहरू पनि तल को यो चलाइदियो भने त्यो चाहिँ अब अप्नाउनु पर्ने, आफैले गर्नुपर्ने। किन जस्तै अघि भने जस्तै बुद्धको शरणमा गयो भने बुद्धको जस्तै के अरे शरीर होस्, के अरे मूर्ति होस्, फोटो होस्, त्यो सबैलाई पनि श्रद्धा गर्ने, नराम्रो भए पनि बुद्ध जस्तै हो भने। अनि धर्मको जुन शब्दहरू हुन्छ त्यसलाई पनि आदर गर्ने, त्यही जस्तो के अरे सङ्घको कपडालाई पनि वस्त्रलाई पनि अनि सङ्घ जस्तै हो भनेर आफैले रेस्पेक्ट गर्नुपर्छ भनेर। अनि अब साधारण एउटा साधारण चाहिँ के भने बिहान उठ्यो, उठ्दाखेरि अनि त्रिरत्नलाई के अरे उहाँको नाम मन्त्रहरू छ भने पढ्नु, जस्तै बुद्ध शरणम गच्छामि, धर्म शरणम, सङ्घ शरणम गच्छामि, त्यसो पढ्ने। के चाहिँ लामालाई के सोच्यो, साङ्जेलाई चाहिँ सोलो त्यो पढ्ने, कि चाहिँ अरू अरू साधना छ भने त्यसले नै हुन्छ त्यो पढ्ने। अनि आफैले खाँदाखेरि पिउँदाखेरि त्योभन्दा अगाडि पहिले त्रिरत्न चढाएर अनि आफैले ग्रहण गर्नु भन्छ। दिउँसो पनि त्यस्तो हो। अनि बेलुका सुत्दा पनि त्यो, बेलुका सुत्दाखेरि पनि अनि त्रिरत्नलाई चाहिँ सम्झेर अनि आफ्नो सिरानीको छेउमा त्रिरत्न छ भनेर सुत्यो भने त्यसलाई चाहिँ ब्लेसिङ हुन्छ भनेको छ। त्यही जस्तो अनि अब एउटा चाहिँ बेला बेलामा समय समयमा चाहिँ बुद्ध भनेको के हो, धर्म भनेको के हो, त्यसो सङ्घ भनेको के हो, त्यसको बारेमा सिक्नु भने गुरुबाट सिक्नुपर्छ अरे। हो त्यो सिक्ने। त्रिरत्नको बारेमा जान्यो भने सबै धर्म जान्छ, त्रिरत्नको बारेमा जाने भने केही पनि जान्दैन। हो त्यो चाहिँ बुझ्नुपर्छ। त्यो अनि अब एउटा चाहिँ के छ भने एउटा चाहिँ बेला बेलामा जस्तै औँसी, पूर्णे, दशमी, पञ्चमी भन्छ नि, किसिममा पञ्चमी भन्छ नि, हो एकादशी, त्यस्तोमा चाहिँ अनि त्रिरत्नलाई पूजा गर्नु भनेको छ। अब त्यतिखेर अब सधैँ साधना गर्ने व्यक्तिले त पर्दैन, सधैँ हामी दिनको दिन पूजापाठ गर्छ नि, त्यसलाई त त्यसमै नै सीमित हुन्छ। त्यो नगर्नेहरूले चाहिँ अब कुछ गृहस्थीहरूले कहिले गर्दैन, त्यो राम्रो दिनमा चाहिँ अनि त्यो दिन चाहिँ त्रिरत्नलाई प्रार्थना गर्नु, धुप चढाउने, बत्ती चढाउने, ढोक्ने होइन, मन्त्र पढ्ने, त्यस्तो गर्नु भने हो त्यो भनेको छ। अनि हामीले अब सबभन्दा अगाडि बुद्धको शरणमा जाँदाखेरि के अरे बुद्धको धर्ममा प्रवेश गर्दाखेरि त्रिरत्नको शरणमा गएर नै प्रवेश गर्ने हो। अनि बिचमा हामीले ध्यान गर्ने पनि त्यो त्रिरत्नै हो, बुद्ध धर्म सङ्घ त्यति नै हो। अनि अन्तिममा ज्ञान प्राप्त हुने पनि बुद्ध धर्म सङ्घ त्यही नै हामी आफै नै त्यो बुद्ध भएर चाहिँ त्यही तिनवटा प्राप्त गर्ने हो, त्यहाँदेखि अर्को छैन। हो त्यसले गर्दाखेरि चाहिँ अब यो त्रिरत्नको शरणमा जाने चाहिँ एकदम इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण हो। अनि त्रिरत्नको शरणमा गएन भने त्यो व्यक्ति चाहिँ अब बुद्ध ज्ञान प्राप्त गर्नुलाई धेरै नै धेरै टाढो हुन्छ भनेको छ। हो त्यो भनेको छ। अनि यो त त्यो चाहिँ तपाईँहरूले के नबिर्सिनु।
अनि एकचोटि पढ्ने सबैले छङमालाई दिनु ल। लामालाई जेप्सो छु, साङ्ज्यालाई जेप्सो छु, सोला जेप्सो छु, गिदोलाई जेप्सो छु, लामालाई जेप्सो छु, साङ्ज्यालाई जेप्सो छु, सोला जेप्सो छु, गिदोलाई जेप्सो छु, लामालाई जेप्सो छु, साङ्ज्यालाई जेप्सो छु, सोला जेप्सो छु, गिदोलाई जेप्सो छु।
ལ སྐྱབས སུ མཆིའོ།
हो, त्यो चाहिँ अब सधैँ त्यो पढ्नु सके हुन्छ, नत्र त अब अरू अरू साधना छ भने त्यो पढे पनि हुन्छ। अनि लामालाई जेप्सो छु भने गुरु, लामा भने गुरु हो। तर गुरु भनेको संस्कृत भाषा हो, तर टिबेटनमा चाहिँ फेरि लामा भनेको चाहिँ ल भनेको सबभन्दा टप ठुलो माथि, म भनेको चाहिँ अब त्यहाँदेखि अर्को छैन कि चाहिँ ल भनेको सबभन्दा ठुलो, म भनेको चाहिँ आफ्नो आमा जस्तो, गुरु भनेको चाहिँ आफ्नो आमा जस्तै माया गर्ने हो, चेलालाई आफ्नो चेलाले माया गर्ने हो, त्यस्तो त्यसलाई चाहिँ अब लामा भन्छ त्यो। अनि फेरि गुरु भनेको त्यो शब्द त त्यहाँनिर फेरि धेरै, गुरु भनेको चाहिँ संस्कृत भाषा हो। गुरु भनेको शब्द चाहिँ एकदम के भन्छ ह्याप्पी, एकदम गुरुङलाई भन्छ, गुरुङ एकदम गुरुङ छ। अब के गुरुङ छ भने गुरु चाहिँ ज्ञान धेरै छ, ज्ञान गुण धेरै छ, त्यसलाई गुरु भनेको छ। एकदम अब यस्तो एकदम हेभी भएको, ज्ञान गुणको हेभी। अनि एउटा चाहिँ फेरि गुरुलाई नराम्रो गऱ्यो भने पाप एकदम ठुलो, पापको हेभी हुने, अरूलाई नराम्रो गऱ्यो भने गुरुलाई नराम्रो गऱ्यो पाप चाहिँ ठुलो हुन्छ भनेको हो। त्यसले गर्दा गुरु भन्ने चाहिँ संस्कृतबाट त्यो हो। तर फेरि के अरे यता बोट भाषामा उल्टा गरेर चाहिँ लामा भनेर नाम परेको छ। लामा भनेको सबभन्दा टप, त्यहाँदेखि अर्को नभएको कि चाहिँ सबभन्दा टप, त्यहाँदेखि आफ्नो आमा जस्तै दया माया गर्नु सक्ने हो, त्यसलाई चाहिँ लामा। अहिले धेरै मान्छे लामा लामा भन्छ, लामा भनेको के हो, अब यो त यो भोटेको नाम होला भन्छ हो, अरू थाहा हुँदैन भने त्यो अनि त्यो बुझ्नुपर्छ। अनि लामालाई के सोच्यो भने सबभन्दा आउने सबभन्दा लामा भने गुरु भने त्यो सबभन्दा गुरु को हो? बुद्धिस्ट हो, शाक्यमुनि स्वयं नै हो। हाम्रो सबभन्दा लामा गुरु चाहिँ को हो भने शाक्यमुनि स्वयं हो। त्यहाँबाट आएर आफ्नो गुरुसम्म आएको, त्यसलाई चाहिँ लामालाई के सोच्यो त्यो एउटा गुरुको परम्परा। अनि त्यो साङ्गे भने विशेष विशेष बुद्धलाई, अनि त्यहाँबाट धर्म अनि सङ्घ त्यो। अनि बुद्ध धर्म त अब के अरे बुद्ध त यो संसारमा आउनुभयो, अब कहिले दर्शन भयो कहिले गएन। अब को दर्शन हुन्छ भन्दाखेरि गुरु दर्शन हुन्छ नि हो। त्यसले गर्दाखेरि गुरुको नाम अगाडि आउने कारण थियो। अब बुद्धको वचन अथवा बुद्धको चाहिँ शासन चाहिँ कसले पालन गर्छ? गुरुले पालन गर्छ नि हो। त्यसले सबभन्दा अगाडि अनि गुरुको नाम आउने कारण थियो। अनि गुरु परम्परा भन्छ नि, हो त्यो पनि त्यही हो। अनि के फेरि यो पढ्नु, बुद्ध शरणम गच्छामि, धर्म शरणम गच्छामि, सङ्घ शरणम गच्छामि। हो त्यो पढे पनि त्यो संस्कृत भाषा हो, संस्कृत भाषा त्यो पढे पनि केही फरक पर्दैन हो, त्यो नबिर्सिनु। अनि अब यहाँबाट चाहिँ अझ यहाँ यो खाँटोको वङ छ, डाकिने वङ छ, त्यो वङ दिनु गइरहेको छ है। यो वङ दिनु गइरहेको छ।